गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजे बठे
कार्यक्रम गाैण्याभेट। गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, सबैलाई रक्षा गर्या गुरु परमेश्वर। पहिला गुरु इजा मेरा, दोस्रा गुरु बाबा, तेस्रा गुरु शिक्षा दिन्या गुरु कसा कसा। ढोग गर्या इजा बुवा हजुरका पाउमाई, आजलै आशीर्वाद दिया यही मेरा नाउँमाई। यो संसार धेकाइदिया भया भाग्यमानी, आजलै दुई गीत भन्नौ सबै गुरु मानी। आँखामा लाग्याको तालो खोलिदिया गुरु, गुरुनलाई नमन्याकी भोलै होलो रुनु। जीवनको उज्यालो बाटो धेकाइदिया सबलाई, विश्वलाई धेकाइदिया गुरु तमले हमलाई। आफू जली उज्यालो दिया मैनबत्तीकी जानी, एक गुरु तनै हन जा शिक्षाको हो खानी। मुयै जसा कति छन् शिक्षाका आभारी, शिक्षा दिने सबै गुरु भर्दिया भकारी। बन्द कोठा कोठा बठे बाहिर हिटाइदिया, सलाम छ सब गुरुलाई संसार रिटाइदिया। सब गुरुलाई शिक्षा थियो भिक्षाको भिक्षित, हम थिया भिखारी गुरु बनया शिक्षित। एक गुरु त माटी लै हो खाली पेट नरख्या, आफू जली अन्न उब्जाई सबको पेट भद्या। इष्टकुल्या बाबा गुरु यही सारा दुनियाँ, हजुरका शरण पड्डौ सबै सुख दिलया। वर्णन गरी सक्दैन म गुरुजनहरूको, सम्झना रे मेरा गुरु खोलेर पटुको। फलाइदिया फुलाइदिया मिल्लो रैजाउ साथ, मेरा सबै गुरुनलाई सम्झना छ लाख, मेरा सबै गुरुजनलाई सम्झना छ लाख। रमेश भण्डारी आँसुजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया सँगै कार्यक्रम गाैण्याभेटबटे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा सधैँ जस्या उपस्थित भइगया। ए बेला पल्ला खण्डबटे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलाउने दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबटे हमलाई तम सुदूरपश्चिम प्रदेश तसै कर्णाली प्रदेशका बहुतै गाउँठाउँमा रेडियोका बैंड मार्फत सुन्ना छौ, तसै अनलाइनबाटै सुन्ना छौ, हाम्रो पात्रोबाटै सुन्ना छौ, फेसबुक लाइभबाटै सुन्ना छौ, तसै युट्युबमा लै धेक्या कार्यक्रम गाैण्याभेटलाई जन्जा तमलाई समय मिलन्छ उन्जा सुन्न सकन्छौ रे सुणन्छौ लै भन्ने हामीले आशा विश्वास गरिरहेछ। तसै मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्दे मौका दिया, न्यारै न्यारै बहुत निका गरगहना ग्यारेन्टीका साथ बनाउनान धेक्या उहाँ एक बार सेवा गद्दे मौका दिया। पक्कै लगै संगी आज लगै सुख दुःखकी कुरडीकानी जोड्ला, तमले पठायाका देउडा गीत वाचन गर्ला धेक्या दिनभरि कि क्या कामकाज गर्या, कहाँ कहाँ गया, आज मौसम कसो रह्यो तमरतिरको, कामकाजको अवस्था के छ रे अहिले क्या अद्दा छौ, खाना खन्ना छौ कि पकाउना छौ कि ढुल्लो मुछ्छा छौ कि भुसो दुना छौ कि धेक्या के काम गद्दा छौ, यी कुरडीकानी जोड्ला। समग्रमा हमरी भाषा संस्कृतिलाई बचाउनु पर्छ भन्ने एक उद्देश्य हो हाम्रो। तसै दिनभरको धेक्या कामकाज गरेबर जो थकाइ लागिरहन्छ तै थकाइ पटाइ मेट्या प्रयास हाम्रो रहन्छ। सबै सबैलाई निम्तो भयो 9868795255 का बाटा रे। यही बेला सुरुवातमा निको देउडा गीतले दारू गड्डाउ, थोडा बेरमा आउला, रेडियो छाडबर काइँ जन गया।
रुन्छ मन हे सानो भुलै जान। यो माया जाली भ्योला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे। तेरो नाम लेखेको मनमुटुमा, रुन्छ मन हे सानो भुलै जान।
तेरो नाम लेखेको मनमुटुमा, रुन्छ मन हे सानो भुलै जान।
खाली खाली भोला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे।
खाली खाली भेला छुट्यो माया, निष्ठुरी जन भए सम्झिरहे।
निष्ठुरी जन भए सम्झिरहे।
तेरै निउति साँचेको जिउ जवाना, झल्को तेरै आउँछ यो मन रुन्छ।
तेरै निउति साँचेको जिउ जवाना, झल्को तेरै आउँछ यो मन रुन्छ।
साथ नपाएन छुट्यो माया, अधुरो साथ भयो धोको रह्यो।
साथ नपाएन छुट्यो माया, अधुरो साथ भयो धोको रह्यो।
बोकिरहेथ्या सपना ठुला ठुला, झल्को तेरै आउँछ यो मन रुन्छ।
बोकिरहेथ्या सपना ठुला ठुला, झल्को तेरै आउँछ यो मन रुन्छ।
त्यो खुसी आएन छुट्यो माया, अधुरो साथ भयो धोको रह्यो।
त्यो खुसी आएन छुट्यो माया, अधुरो साथ भयो धोको रह्यो।
अधुरो साथ भयो धोको रह्यो।
हजुर हजुर, निष्ठुरी जन भए सम्झिरहे, अधुरो साथ रह्यो धोको रह्यो धेक्या यसो भन्न थ्या। पछिल्लो समयमा यो माया प्रेमले धेक्या गद्दो गर्यो कि क्या भन्ने सँगै धेक्या यसो छ, माया प्रेम अनिवार्य हो, अपरिहार्य हो धेक्या। अब यसलाई कस्या हेर्नु पर्यो, हामीले कस्या इतर बढाउनु पर्यो भन्ने कुरडीकानी हो। हम कुरडीकानी जोड्ला 9868795255 का बाटा। तसै तमले पठाएका देउडा गीत छन्, तन देउडा गीत लगै वाचन गरिदिउँ। दिनभर कहाँ जाइरहेथ्या, के दथ्या धेक्या, कि क्या काम गर्या, कोही त अब दिनभरि बस्या हुना हो, शुद्धि सारा खानपिनी खायो, दिनभरि शुद्धि सारा बस्या हुना हो त थकाइ पटाइ तमलाई झिक लाग्रे धिक्या, क्याकि काम गर्याले थोक्कै हड खुलिरहन्छ रे उति कमकमै हुन्छ। शुद्धि सार बस्या मान्छेलाई बढ थकाइ लागिरहन्छ। यो मैले भन्नु भन्नाले तमलाई थाहा भया कुराकानी हो। यसै कुरडीकानी जोड्ला, थोक्कै हाँसो ठट्टा मजाक लगै गर्ला कार्यक्रममा। सबै सबैलाई निम्तो भयो, सबै सबै आस्या रे। यही बेला सुरुवातमा कोही सँगै आइरहन, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
म भागेश्वर काँडेबठे बोल्यो दादा।
भागेश्वर काँडेबठे बोल्ला छौ धेक्या?
हजुर दादा, विश्रामबार।
निका छौ विश्रामजी?
हजुर दादा, निकै छ, तम छ दादा निका?
हम लगै ठिकठाकै छौँ, गेदा मेदा बुढिया वल्ला पल्ला घरका सबै ठिकठाकै हुन्ना धेक्या विश्रामजी?
सब ठिकै छन् दादा, सब ठिक छन्। तमरा मेलौली परिवार छन् वो सब निका?
यहाँ लगै सब ठिकठाकै छौँ, तमरो माया छ, ममता छ। यही बेला क्याद्दा छौ तम?
के नाइ दादा, यो भर्खरै घर हिँड्नार्यो, अहिले भर्खरै यो गोरु बाख्रा सब थन्केबर अहिले घर हिँड्नार्यो दादा।
कठै कठ धेक्या तमनी, क्या अब घाँडो हो कि घाँट बज्या जो हुन्नाछ धेक्या?
हजुर दादा, घाँडा हुन् दादा, बल्लु छन् बाहिरलाई।
कठै कठ। उठी पुइ और सुणा, तमरतिर के होइर्यान, कामकाज च्याल कसो छ, रोपाइँ छ कि कसो छ ब?
नाइ, रोपाइँ सोपाइँ सब सक्या हो दादा, या त पुरै जेठका महिना भन्छ, असाढ टुपाटुपी ल असाढ 10-15 मा सक्या लान।
कठै कठ, जे होस् आज भोल धेक्या, तति कामकाज केन थिन पुइ तमरतिर?
नाइ थिन दादा, तसो केन थिन। अब घोगा सोगा परो पट्टा, सुँगुर सुँगुर लाग्दा नि तनै परो पट्टा बनाउन छन्, होइगयो।
कठै कठ, पल्ली धेक्या यिन घोगा हुनामन धेक्या बानर सुँगुर आउन्थ्या, उनकी लेखा धेक्या छानो बनाइराखन्थ्या, तनै घोगा आडिन तन छाना बनाउनु पस्या अब आजबठे कसो छ ब?
बनाउनु पसिग्या पो दादा, छाना बनाउनु लाग्या अब, यो मुणी सुँगुर बानर आउनान दादा, धेरै या त।
पक्का लगै ल, कुरडीकानी जोड्यो, बहुत खुसी लाग्यो रे, अब कोसेलो दिया पुइ, हाँ।
ल दादा, एक कोसेलो दिन। यी राम राम भन्नु कहिले देख्यो, राम राम भन्नु कहिले देख्यो। देख्यो सु पिपलका पातैमा, सु पिपलका पातैमा। यी एक्लै आइकी रानी चरा, सु एक्लै आइकी रानी चरा। चरा सु कैसकी सातमा, सु कैसकी सातैमा। हजुर दादा।
विश्रामजी।
हजुर दादा।
बहुत निको गीत सुण्या तमले, अब आउना दिनमा आस्या माया जन मार्या, अहिले छुट्टिन पुइ, हाँ।
हजुर दादा, नमस्कार।
लौ पु नमस्कार। विश्रामजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। तम लगै आस्या संग्यौ इसरी कुरडीकानी जोड्ला 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या भन्नौ मै। पक्का लगै संग्यौ धेक्या अब त घोगा ठुला ठुला होइग्यान धेक्या, काहीँ काहीँ चोरी बालीलै आउनु पस्ग्यो संग्यौ। भौतै ठार धेक्या घोगा हुनामन त सुँगुर भयो, बानर भयो, गुना भयो धेक्या, यिनले भौत तनाव गद्दान, भौत समस्या गद्दान। तैकी लेखा आजबठे विकल्पहरू हमले उपायहरू धेक्या जन समस्या पैथर हुन्यान आजबठे तनरो समाधानको उपाय खोजिराख्नु पड्या हुन्छ। पल्ली पल्ली धेक्या कसो गरन्थ्या कि अब हमरी धेकनलै कसो हेरन्थ्यो कि घोगाडका धेक्या उइ डुङ्गा, पल्ला डुङ्गा, तल्ला डुङ्गा बीच एक एक छानो बनाइराखन्थ्या। मथि पनि धेक्या पिरोल सिरोल हालिबर छानो सानो बनाइराख्यो। मजाले आगो सागो बाल्यो, उत्तै घोगा पोली खायो, उत्तै बाँके घोगालाई पर्यो धेक्या गुना, बानर, सुँगुर आउन मिन्जा धपुनाकी लेखा तसो हुन्थ्यो। अब भौतैनका घर धेक्या कुकुर लगै पाल्यो हुन्छ। कुकुर लगै सँगै लन्ने भएर बानर धपुनाकी लेखा कुकुरले धेक्या सहयोग गरन्छ भणिबर कुकुर लगै सँगै लैजाइराखन्थ्या। एक धेक्या पुरै एक ठाउँकी कहानी हो भण्यो, एक ठाउँकी बात हो भण्यो यो रे। कुकुर पाल्यो रहेछ भण्यो धेक्या, कुकुर पालेबरे अब यसरी घोगा हुने समयमा लैग्या र्यान पुइ, घोगा परुनाकी लेखा मान्स गैर्यान, सँगै तै कुकुरलाई लैग्या र्यान पुइ। अब बसाइ मिन्जा घरका त बेला बेलामा तै कुकुरलाई अब गुना धपुना लुने र्यान त, तो कुकुर गुना धपाउन छाडबरे घोगा खाइबरे हुने रहेछ धेक्या। तसी हुन्थ्यो भण्यो। तै हिसाबले आजबठे हामीले समस्याका कि छन् उपायहरू तनलाई हेराख्दु पड्यो। पैथर क्याकि पैथर समस्या आउने मिन्जा यैको उपाय खोज्जा है त अहिलेबठे खोजिराख्यो भने सजिलो होलो भन्नौ रे। अब मै देउडा गीत वाचन गद्दौ हाँ, देउडा गीत लै बहुत जनाले पठाइरहेछ, देउडा गीतलाई लै पालो दिनु पड्या हुन्छ।
लाली भण्डारीजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै तल्ली तालका संगी हुन्, अच्याल मुम्बई छन्। उनले भौत निका देउडा गीत लेखिरहेछ। आजैबठे लागि झनाउ हराइदिउँ विकृति भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। रुखमाथि रोजो पड्यो, सिरु पड्यो गडा, हराइग्या सगुन फाग काँ गयो भाडा। विदेशी वेशभूषा आयो, उसैकी संस्कृति, गाउँघर फैलाइहाल्यो इसैले विकृति। समाज बिगडी गयो विकृति भद्दान, खेडी झोडी सहयोग पैसाले गद्दान। धर्म कर्म रीत भात किस्सा होइ गैछ, सतीयुग इजा भन्थ्या अच्याल मम्मी भैछ। एक्का दुरी चौका पन्जामा बाग लाग्यो, धर्म ध्यान छाडिदियो विदेशी छाप लाग्यो। मम्मी डेडी छाडिदिय इजाबा भणिहाल, सतीको हो इजा शब्द इज्जत राख्याल। मेलौलीकी जाँत हेद्द माणो लैझाइबरे, शरीरमा उजा नाइ चाउमिन खाइबरे। चाउमिनका डल्ला पक्या मुखाले मेच्चान, विदेशी डलर भण्या संस्कृति बेच्चान। निको गोटो एकै लाग्दो उडन्या मखालाई, अंकल आन्टी नाइ हो भन्नु काका रे काखीलाई। बज्याले लायाको रीत नाति त जान्नु नाइ, विदेशीका छाइल पड्यो आफनी मान्नु नाइ। चाउमिनका डल्ला छाड घोगा रोटो खनाउ, आफनी रीति रे तिथि सबै मिली बनाऊ। सान्नुका हलका बान कौवा पड्यो बाङ्गो, कि हो यो वस्त्र इसो अदा हड नाङ्गो। यैकली जन गर इसो केही ज्ञान दिजा, बिमारको ठुलो घर बर्गर रे पिज्जा। फाट्या पुरानो निको हुन्छ हडैनी लाइहाल, हरिया फलफुल साग गेडा लै खाइहाल। जन भुल आफ्नो गाउँ, जन भुल संस्कृति, आश भायौ लागि जनाउ हटाइदेऊ विकृति, आश भायौ लागि जनाउ हटाइदेऊ विकृति। लाली भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ, भौत निका देउडा गीत लेखिरहेथ्यो। आजैबठे लागि जनाउ हराइदेऊ विकृति भन्ने उनले शीर्षक हालिबर देउडा गीत लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद छ लालीजीलाई। आउना दिनमा आस्या कुरडीकानी जोड्ला धेक्या, तम फोन लगै गद्द सकन्छौ संग्यौ, क्याकि कभै कभै फोनमाइ लै कुरडीकानी जोड्डु सक्यो भणा भौत निको लागन्छ। उनले धेक्या मेलौलीकी जाँत जन्थ्या माणो पकाइबर भन्लाइछ। अब अच्याल त चाउमिन खाइबरे उजा बर्गत केही नहुने भन्लाइथ्यो, पक्का लगै हो संग्यौ। पल्ली पल्ली रतेडीका दिन धेक्या आइजन्थ्या मान्स, दिसडीकी लेखा बिहान लै स्वासै मान्स आइबर मणा लाउन सेल पकाइबर ल्याइबर राखन्थ्या, बिहान बिहान दिसडीका दिन खन्थ्या सबै। अब अच्याल त कसो हो कि रोड लै पुग्यो धेक्या, गाडी लै चल्लु पसिन त बिहान ठिक्क 10 बजे आयो, 10:30 मा ठिक्क पुगाइदिनान। दिसडीका दिन लै तसरी बिहानै आयो त। अब यहाँ चाउमिन विभिन्न कुरा धेक्या बजारको हुन्छ ब, तो पकायो भए त मणा लाउन सेल त अब त हेद्दै नाइ भ्या, कोइ टेड्डै नाइ भ्या धेक्या। तै हिसाबले हमरी संस्कृतिलाई लै बचाऔँ, हमरी संस्कृति झल्काऔँ भन्ने हो रे। यही बेला कोइ संगी आइरहन, मुइ स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, को बोल्या संग्यौ, काँबठे?
दशरथचन्द नगरपालिका वडा नम्बर 7 औँसीकाँडा बठे माया बडु बोल्लार्यु दादा।
माया बडु औँसीकाँडा दशरथचन्द नगरपालिकाका धेक्या।
हजुर।
निका छौ मायाजी?
तमरी मजा छ दादा, निका।
हम लगै निक्कै छौँ मायाजी, तम क्यारन्छौ कामकाज, कतिमाइ पढन्छौ बा?
केइ ना दादा, 9 मा पढ्दु।
9 माइ पढन्छौ धेक्या?
हजुर।
तमरा गाउँघरतिर रेडियो कसो सुनिन्छ बा?
नाइ सुनिनु त हमार गाउँघरतिर त रे खर्क नारी तब लाग्यो फोन।
कठै कठ, कार्यक्रम आउँछ भन्ने कस्या जान्थ्या बा?
कहाँ भन्न खर्क छन् रे, उहाँ मौ समस्या रे तब सुन्नु।
कठै कठ, आज बोल खर्क मौ जाइरहेछौ धेक्या, उहाँ रेडियो पगड्डे रहेछ सुण्या, आज फोन लग्या त फोन लै लाग्यो धेक्या। लौ पुइ लौ, कार्यक्रममा आया पुइ, कोसेलो दियो पुइ अब।
एक दुई छेउटो गाउने प्रयास गर्दा। कपाडु कट्या कठाको कठै छ, मेरा बाबा आउन्न भनी बिस मेरी बटाइ छ। राम राम भन्नु कहिले लेख्यो पिपलका पातमा, झाझा चिठी झानिरहे बाबाका हातमा।
उनाखोली ददुराड भुइँसा लगाइ बिजु, धेकिरैछ जन्म्या देश नाइ धेकिरहिजु। कता कता पलै आउँछ खोलीको गाउँजना, मेरा जसो दुखी घरमा कसै आउँछ। उनाखोली घाँस गयौँ काटी ल्यायौँ रुइना, दिन मुइ बाडुली लाउलो राति आउलो सुइना। हजुर दादा।
दिन म बाडुली लाउलो रात आउलो सुइना दिग्या।
हजुर।
पक्का लेगे। लो, बहुत बहुत धन्यवाद छ। भौतै निकी कुरडीकानी भई तमसित, आउना दिनमा आस्या, ऐल छुट्टिनौ पुइ। लौ पु नमस्कार। यै बेला मायाजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। तम लगै आस इसरी कुरडीकानी जोड्डाउ 9868795255 का बाटा। जीवन दत्त ओझाजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओजी गाउँका संगी हुन, अच्याल भारत नासिक छन्। लागिगयो बर्खा पानी मूल बाटो फुटाउन्या, दिन हुन्ना कि दशा हुन्ना आफन्त छुटाउन्या। आँखा आँसु झरिजाना लुकया लुक्दैन, नै भया सपना पुरा नै सोच्यो पुग्दैन। काँ हुन्छ बरिखा भल तेरो हिउन बास, के हुनैन सोच्या जसो जन माणे आश। सक्दैन सम्झेका बेला आँखा आँसु रोकी, गया दिनका भया कुरा सम्झिरहनु हो कि भणबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ जीवन दत्त ओझाजीलाई। उनीरो घर मेलौली नगरपालिका 7 ओजी गाउँ हो, अच्याल भारत नासिक छन्। आज लगै मै देउडा गीत वाचन गद्दौ हाँ। दीपक दयालजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रडमाका संगी हुन, अच्याल नासिक छन्। मुटुपाटी छिया छिया घर सम्झी रुनाले, यै पालिकी गोरा छुटी नासिक हुनाले। निसी गयौँ नासिक पारी रात्रि बसमा चढी, बसे सुवा खाए सुवा दुःख सुख गरी। पानीकी मुइ तिर्खा रैगई कर्णाली सुकी गई, जन्मै तेरी हुलो भन्ती कै ठौर पुगी है। जना जना आउँछ हजुर पाटनको सेरो, म कहिल्यै बिसर्ने नाइ हुँ जन्मभूमि मेरो। दिन बित्या वर्ष बित्या बिति गया साल, सबैजना निका छौ कि क्या छन् तमरा हाल भणबर देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ दीपक दयालजीलाई। तस्याइ एकजना संगीका देउडा गीत वाचन गद्दौ पुइ तमरा माझमा देउडा गीत सुणाउला। अक्कल बिष्टजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर हो, अच्याल भारत छन् उन। मैले बोल्या नाइ सुणिनौ तामाका तारले, मै कोसेलो दिइराख्लो गौण्याका सारले। न्याउली चढी बासिरयै मेरा जन्म्या गाउँमा, रात निन्नाइ दिन भोग्नाइ अर्खाका देशमा। परदेशीको खबर बाद पुगाइदिया घर, पराई देश रात दिन काट्टु देउता भर। डाँडापाखा हरिया भया बरिखा पानीले, मन पागल होइरन्छ इजुकी सोराइले। वनपात निकरी गया तन अगला धुरा, यै मनका सपना कठै रैगया अधुरा भणबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ अक्कल बिष्टजीलाई। तम यै बेला रेडियो मेलौलीबठे कार्यक्रम गाैण्याभेट सुन्ना छौ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। अब तमरा माझमा निको देउडा गीत सुणाउन, यही देउडा गीत सुण, थोडा बेरमा आउन, रेडियो छाडबर काइँ जन गया।
तै भई जोबनकी परी, तै भई जोबनकी परी, एकै साथ हाँसी खेली, एकै साथ हाँसी खेली, छाडी गई पागल सरी। मन बुझाउ त कसो गरी, आँसु भया आँखाभरि। मन बुझाउ त कसो गरी, आँसु भया आँखाभरि।
लाए मुटु साटे पक्रिने निर्गुणी, माया लाए मुटु साटे पक्रिने निर्गुणी, खाइ कसम देवीका थान सँगै रौला भनी, बीच बाटोमा छाडे आज फाटेको बादल सरी, बाँच्नु भयो मरी मरी तै भई जोबनकी परी, बाँच्नु भयो मरी मरी तै भई जोबनकी परी।
गायक गणेश औजीको
निर्गुणी क्याइ दिने है आशा, धोका दिने निर्गुणी क्याइ दिने है आशा, तै गई अर्कैका साथ मै त भया जिउँदै लास, पानी मूल झैँ आँसु बग्या पिरतीमा मरी मरी, बिर्सौँ अब कसो गरी तै भई जोबनकी परी, बिर्सौँ अब कसो गरी।
हजुर हजुर, तुई भई जोबनकी परी, एकै साथ हाँसी खेली माया लायै आफ्नै सम्झी धेक्या इसो देउडा गीत तमर माझमा राखिरहेको थियौँ। सुण्या मन पड्या होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। पक्का लगै सँगै हमलाई सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोबठे सुन्ना छौ, अनलाइनबठे, हाम्रो पात्रो फेसबुकबठे धेक्या सुन्ना छौ सँगै। थोक्को धेक्या रेडियो सुन्ने मिन्जा थोक्को यो साग भुट्या जो स्वाँ भया हुनो धेक्या कन्जा यसोइ भइजान्छ क्या देऊ। प्रविधिसँग हामीले लड्डु पड्या हुन्छ, प्रविधिसँग हामीले धेक्या डट्टु पड्या हुन्छ। क्याकि अब हातले बनाएकी प्रविधि हो, कति बेला काम गरली कति बेला नाइ गरली, तै हिसाबले हामीले उइमा लड्डु पड्या हुन्छ, डट्टु पड्या हुन्छ, तब अगाडि बढ्डु पड्या हुन्छ। बहुत प्रयासका बावजुद आज लगै धेक्या कुरडीकानी जोड्ड सफल भइगया रे। यही बेला कोही सँगै आइरहन, मुइ उनलाई स्वागत गर्या। लौ नमस्कार हजुर।
तालको पानी मल्ली ताल सरी जाऊ, म तमरी छोराइ नमुन्ने दादा म मरी जाउँ। काली भैँसीले गल्याउ तोड्यो हे भैँसी हे ओली, जेठा दाइकी दाँत भाती कान्छा दाइकी बुलबुली, बेमाणु डोलोको ढुङ्गो दुध पानी सरी जाऊ, कठै लाडी मेरा दादा हृदय रोइरहेछ, भितरी खमन छन बाहिरी छन जेठ, तिहारकी घर आउन सबै दादा छुट्टी दिए सेठ, दुधभन्दा कुराउनी मिठी पाठन तान्ने गाईकी, यति खेलाइ केला जान्छे परदेश जाने दाइकी, सबै दादा घर आस आउनु पर्छ मेला, लौला फुलकी माला, सबै दादा घर आस तिहारैका बेला, रिता घाउकी टिका घाउकी खुरो खुरानी पाएकी छ, मेरा दादा रुबसकी मै छोराइ लागिरहेछ। आउनु बस्या रिक घुमी काजबार मेला, अहिलेलाई छुट्टी जनाऊ अर्का दिन आउला, अहिलेलाई छुट्टी जनाऊ अर्का दिन आउला। नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
म मेलौली 7 बजे आउँथे संगीता ओझा।
सुनिता ओझा भन्या त?
संगीता ओझा दादा।
संगीता ओझा धेक्या।
हजुर हजुर। खाना खाया दादा?
निकै छौ। खाना अब तमसित कुरडीकानी जोडिसक्या पछि खाने हो रे, तमले खाया हो त?
ना ना दादा, हमलाई आफू नि पकाएर आएछ रे।
के पकाइरहेछौ अब?
यो दादा रोटोलाई साग।
रोटो साग लै पकाइरहेछ धेक्या संगीताजी। संगीताजी हेरेथ्या गीत सुनाइहाल्थ्यो, थोडा कुरडीकानी जोड्ला भणबर सोचिरहेथ्या, उन्जा फोन काटिग्यो उनीहरू। तम अब आउना दिनमा प्रयास गर्या भन्नु मै। भूपेन्द्र भट्ट सानुजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 मस्टामाण्डुका सँगै हुन। के के सवाल सोधिरहेछ उनले आज। आज लै आइगया हजुर गाैण्याभेटका माझमा, एक दुई सवाल सोद्धौ यही अन्यारी रातमा। सती प्रथा कैले अन्त्य गर्यो जाणन्छाब, क्याथाइ तम दाइजो प्रथा छाउपडी भन्छाब। कि हो ब हिन्दूको मर्म, कि हो यहीको ध्यान, कि हो ब हिन्दूको पिता, कैलाई छ ब ज्ञान। सबै ठुलो पुराण तम कैथाइ भणन्छाब, कति तैमा श्लोक छन् यो लै जाणन्छ अब। दिनादिन रेडियोमा समाचार सुण्या, हुन्या बुवाको नहुने चेलो यो लै तम जाण्या। सबहै पुरानो वेद कैथाइ तम भणन्छा, मानिसका चरित्रलाई कि भण्या जाणन्छा। कि तम औरलाई दिन्छा, कि तम मागन्छा, अच्यालका जमानामा कि निको धेकन्छा, अच्यालका जमानामा कि निको धेकन्छा। बहुत बहुत धन्यवाद छ भूपेन्द्र भट्ट सानुजीलाई। सवाल सोधिरहेको थियो धेक्या, बहुत निका सवाल सोधिरहेको थियो। यिन सवालको जवाफ पठाउन चाहन्छौ भने पठाया, तन जवाफलाई कार्यक्रमका माध्यमबठे तमरा माझमा पुगाउँला रे। सवालकी लेखा भूपेन्द्र भट्ट सानुजीलाई बहुत बहुत धन्यवाद छ। मेलौली 7 मष्टमाण्डुङका संगी हुन् धेक्या। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ पुइ। नमस्कार हजुर। नमस्कार हजुर। आइरहेथ्यो संगी रे। उनसित कुरडीकानी जोड्डु नाइ सकिन, तसो भइजान्छ कन्जाइ। तम आजि लगै प्रयास गर्या हाँ 9868795255 का बाटा। यही बेला कोही आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे संग्यौ? आइरहेथ्यो संगी, छुट्टी पर्ने ग्या, इसोइ भइजान्छ कन्जाइ। मुइ देउडा गीत वाचन गद्दौ हाँ। नरेन्द्र चन्दजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 भुजनीका संगी हुन। उनले सुनिता चन्दजीका सवालको जवाफ पठाइरहेछ। सवाल सुनिताजीको गाैण्याभेटमा आयो, नरेन्द्रले उत्तर दिनाइ गैलो डाँको लायो। गाउँकोट मेलौली 7 संस्कृतिकी बात, सुनिताजी धर्मी र्यान दैव दियै साथ। बीच खायो जिबडाले सर्क र धरतीका, मुइ सवाल कमै जान्नौ कठ्यालो अर्तीका। पेट दाँत जतराका पिठी हात आरीका, भगवान साथ देउन तमजसी नारीका। सुनिताका सवालको उत्तर दिया हाँसी, पोल्यो माछो सर्क जन्या हो कि कसौ आँसी। मेरा लेखका घोगा लग्दा नयाँका गौँ जति, बाह्र बिसी सपलाका सुया मुन्डाका रौँ जति। पैली त जय श्री राम उनै हुन शिकारी, मारीचको कपटी मृग रावण हो भिखारी। गाैण्याभेट सुन्या सबै भण श्री राम, सीताजी जन्म्याको ठाउँ जनकपुर धाम, सीताजी जन्म्याको ठाउँ जनकपुर धाम। नरेन्द्र चन्दजीलाई बहुत बहुत धन्यवाद छ। सुनिताजीका सवालका जवाफ पठाइरहेको थियो, बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्या रिया भन्नु मुइ नरेन्द्रजीलाई। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
हजुर दाइ, भागेश्वरबाट गोमती राठी दाइ।
निका छौ गोमतीजी?
हजुर दाइ, निकै छौँ भन्नु पर्छ दाइ, तम सन्चै?
हम लगै निकाइ छौँ। क्याद्दा छौ बा?
के नाइ दाइ, खाना पकाउन रे हो।
खाना पकुना छौ धेक्या?
हजुर दाइ।
आफै पकुना छौ धेक्या?
हजुर दाइ, आफै पकाउन रे भन्नु पर्छ दाइ, तमले खाइ अब?
हम त अब तमनसित कुरडीकानी जोडबर खाने हुँ धेक्या।
हजुर दाइ।
कार्यक्रममा आया कुशल दियो पुइ।
हजुर दाइ, नाम त स्वीकार्दिन हो। आज भोल कुमाउँका बाटा, आज भोल कुमाउँका बाटा, बाटा सुतलाई जाउँ कि नलाई, सुतलाई जाउँ कि नलाई। मलाई सुभौतै दिन कि ढिट भइछ, सुभौतै दिन कि ढिट भइछ। भइछ दिपक दादा सुनरी सानो होला, सुनरी सानो होला। फुल बोकीमा त्यसै भइग्यो, फुल बोकीमा त्यसै भइग्यो। भइग्यो सिमालै कगीको, सिमालै कगीको। घोगीको सुकैलै सरबार हुने छैन, सुकैलै सरबार हुने छैन।
छैन देश खेल्न जोगीको, देश खेल्न जोगीको। काफल पाकै रसी पछि, काफल पाकै रसी पछि। पछि सुआम पाक्यो यतासी, सुआम पाक्यो यतासी। यतासी कैलै कैलै मेरो मन, कैलै कैलै मेरो मन। मन सुडानीको बतास, सुडानीको बतास। गट्ट धुलै दलिदियो, सुगट्टै धुलो दलिदियो। दियो सुवाडै उतुनाले, सुवाडै उतुनाले। सुमन मेरै बराली दियो, सुमन मेरै बराली दियो। दियो सुकुराइ नसुनेले, सुकुराइ नसुनाइले। हजुर दाइ।
गोमतीजी।
हजुर दाइ।
बहुत बहुत धन्यवाद छ, निको गीत सुणया। आजि सुणौ आजि सुणौ लग्गा थियो, होइगयो दा भण्यालो, ठिकै छ, अब आउना दिनमा आया, अहिले छुट्टिनौ पुइ।
हजुर दाइ, रोटो त जाछ नि अब।
लौ पुइ लौ, तै रोटोलाई फर्का पुरा अब हमलै खनाइ पुग्या पुइ अब।
हजुर दाइ, ल आउने अरे त।
लौ पुइ लौ। यही बेला आएर थ्या धिक्या गोमतीजी कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर गया। सुभाष बिष्टजीले देउडा गीत लेखिरहेछ, मेलौली नगरपालिका 1 चापाका संगी हुन। बाबाका सम्झनामा उनले देउडा लेखिरहेछ, आफ्ना बुवाका सम्झनामा। जैदिन छाडेर गया चोट पुग्यो मर्ममा, इतिसम्म लेख्या रहेछ तमरा कर्ममा। एक गयो ठुलखेततिर वन गयो बनार, आँखामा झलझली आउँछे तमरी अनार। एकबरे छाडेर जानु मनुष्यको रीत, आब भेट कब होली बाबा तमसित। जिन्दगीका भौती कुरा पुरा गद्द रह्यो, अषाढका 16 गते स्वर्गमा बास भयो। तमसित बसेकी याद आउँछे झलिमली, स्वर्गमा बास पाया बाबा हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास पाया बाबा हार्दिक श्रद्धाञ्जली। सुभाष बिष्टजीलाई बहुत बहुत धन्यवाद छ। मेलौली 1 चापाका संगी आफ्ना बाबाका सम्झनामा देउडा गीत लेखिरहेको थियो। यही बेला कोही संगी आइग्या पुइ हाँ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, को बोल्या संग्यौ, कहाँबठे?
म मेलौली 8 बठे लक्ष्मण बोल्ला रे, अहिले आवाज कमकमै छोडिना छ आज मैले लागि कि फोन लाग्यो भन्ने।
कठै कठ, आज धेक्या थोक्कै समस्या छ भन्छ यो फोनमा। अब हातले बनाया त भ्या कन्जाइगै कन्जाइगै नाटक गद्दै भ्या नखरा गद्दै भ्या यिन फोनलै धेक्या।
रेडियो बन्द भएछ, अब क्या भ्या त के भएछ रे, अहिले खानाइ खन्नारे हो रे, एक हातले लाग्यो लाग्यो रहेछ रे, बुझेर त के हुन्छ, सब ठिकै छ क्या सब।
पक्का लगै हम त तमरो माया छ, ममता छ र हमलाई त केही नहुने हो कभै नाइ धेक्या।
हजुर, हजुर, धेरै हो हजुर, हजुर। और खानापिना अब खाला क्या?
खानापिना अब तमनसित कुरडीकानी जोडबर खाने हो र तमले त खाइहाल्या कसो वा धेक्या।
खानाइ खन्ना रे अहिले।
कठै कठ, के खाना रे हो ठ्याक्कै भन्ने मिन्छ।
ठ्याक्कै उतापट्टि इजाले घोगा रोटा दिइरहेछ देखे। एउटापट्टि अब आफ्नो परिवारमा घरमा कनका रोटा भन्थ्यो, अनि म घोकाइ गरेको भन्नु
भण्या पै त आज रोटा के खिचडी छ पु धेक्या।
मेरो खिचडी हुन्छ, मैले पढ्नु घोगा, मुखिला घोगा आइजान ठिकै हुन्छ, नाना तेल पिने छ बुढो भइसक्यो।
पक्का लगै छाँच भ्याल त घोगा रोटा जसा त कोही नै हो खानामा धेक्या।
हजुर, अब के गरिसक्यो, अब हात घन्टा चल्ला, खानु हुन्छ चल्ला धेक्या।
कठै कठ, ल खुसी लाग्यो। लास्ट लास्ट धेक्या छड्डी बार छौँ हमरे अब कोसेलो दियो पुइ।
हप्तैमा कता लाग्यो, मैले निम्तो पाया, भोलिबाट उमापति भट्ट मित्र बाबु भया। 70 वर्ष पुग्या हन, नाम उमापति, जीवनभर धर्मै गर्यो, पाप नाइ गर्यो रति। 28 गते 3 बजे निम्तो दियो फोनमाई, खुसी लाग्यो मनमाई। 4 बजे घर हिँड्यौँ, पुग्यौँ 7 बजे, सबै भेट्यौँ उसै दिन, अर्का दिन इजा। तै रात सत्सङ्गमाई, एक थ्या सय सापो, हार्मोनी गड्डा तबला, बजाउनमाइ खास। खुसीमाइ झिकुसी भयो सैसाबु देखबरी, बजाइरहेको कीर्तन भजन काफीमाइ लेखबरी। धन्यवाद छ सैसाबुलाई, भगवानमा आस्था, खनाइ तनले ल्याइ खायो खन्ना रहेछ नास्ता। पुलिस जनता साथी भनी सरले जाण्यो रहेछ, जनतासित गाई बजाई पुराइ रात बेच। सामान्य श्रेष्ठ भक्त र्यान दीपक नेगी भजन गायो बाजा बजायो रातभरि नथकी। हेडमास्टर रमेश बाघ सत्सङ्गका गुरु, सत्सङ्गको स नाइ जाने मै बिर्सेर क्या हो। चौथा गुरु केशव भट्ट कीर्तन भजन गायो, कथा पण्डित भरत ओझा मैले थाहा भयो। हार्मोनी गड्डा तबला झाली मादल चिउटा बुढाबुढी गेदा गदा कीर्तनमा रम्दा। काट्यो।
लक्ष्मण बिष्ट सदाबहारजी आइरहेथ्यो धेक्या, कुरडीकानी जोड्डा जोड्डाइ फोन काटिगयो संग्यौ, क्या देऊ इसोइ भइजान्छ। अब हम लगै छुट्टीबर जाना उहाँ, समय सकिगयो भन्नाछन् पल्ला खण्डबठे। सबै पल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्दे मौका दिया संग्यौ। तस्याइ फोन गद्दे सबै सबैलाई धन्यवाद छ। तस्याइ धेक्या जो जोको फोन नाइ लाग्यो तम निराश उदास जन भया संग्यौ। तस्याइ गीत पठाउने सबैलाई धन्यवाद छ। बाँकी संगीका देउडा गीत आउना दिनमा वाचन गर्ला। रेडियोलाई कार्यक्रमलाई जै माध्यमबठे जहाँबठे सुन्या तम सबैलाई बहुत बहुत धन्यवाद छ। तस्याइ इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेशजीलाई बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर भोल इसै बेला आइजाउँलो भणबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
काहीँ कोइल जाँदैन भन्दी अछामकी साली।
काहीँ कोइल जाँदैन भन्दी अछामकी साली।
उमेर भइग 20, हटबाई जाउँ कैलाली, माइतै बसी कति खाली।
उमेर भइग 20, हटबाई जाउँ कैलाली, माइतै बसी कति खाली।
बेलाइदो कर्णाली बग्दो अछामकी साली।
बेलाइदो कर्णाली बग्दो अछामकी साली।
रैग पानी तिस, हटबाई जाउँ कैलाली, माइतै बसी कति खाली।
रैग पानी तिस, हटबाई जाउँ कैलाली, माइतै बसी कति खाली।
रैग पानी तिस, हटबाई जाउँ कैलाली, माइतै बसी।